खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय र खबर समयको आजको खबर रहेको छ प्रधानमन्त्री केपि शर्मा ओलीले राम जन्मेको भूमिबारे दिएको अभिव्यक्ति भारतमा पनि विवादित बनेको छ। आजको खबर यो रहेको छ, भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रधानमन्त्री केपि शर्मा ओलीले राम जन्मभूमि भारतमा नभई नेपालमै रहेको दाबी गरेपछि विभिन्न टीका टिप्पणी सुरु भएका छन्। सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी बढी आएका छन्। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले भानु जयन्ती अवसरमा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामीले अहिले पनि ठानिरहेका छौँ, हामीले भारतका राजकुमार रामलाई सीता दियौँ, तर भारतलाई होइन अयोध्यालाई दियौँ। अयोध्या भनेको वीरगञ्जमा अलिकति पश्चिमपट्टिको गाउँमा हो। स्मरणीय छ, 2 वर्ष अघि जनकपुरमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीका साथ संयुक्त रूपमा जनकपुर अयोध्या मैत्री बस उद्घाटन गरेका थिए। त्यतिबेला दुवै नेताले रामायण सर्किट अघि बढाउने प्रतिबद्धता पनि जनाएका थिए। प्रश्न छ, त्यतिबेला ओलीले मोदीका साथ उद्घाटन गरेको बस पर्साको ठोरी छेउमा रहेको अयोध्या सोमबार प्रधानमन्त्रीले भनेकोका लागि थिएन। त्यो बस जनकपुरदेखि भारतको उत्तर प्रदेश स्थित अयोध्याका लागि थियो। 2 वर्षमै ओलीले राम जन्मभूमिबारे यति फरक अभिव्यक्ति किन दिए भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। पर्साको ठोरी बेलाबखत भारतसँग सीमा विवाद भइरहने क्षेत्र हो। लेखक लोकमणि पौडेलले करिब 3.5 वर्ष अघिदेखि रामको जन्मभूमिका बारे भारतमा भएको विवादबारे सोधखोज गरे। म भारतको अयोध्या पनि पुगे, उनीहरूले भने। त्यहाँबाट बुद्धिजीवी लगायतसँग अयोध्याको इतिहासका बारेमा बुझे, तर सुरुमा त्यो ठाउँमा नाम अयोध्या नै होइन रहेछ। रामको जन्मभूमि नै त्यही नै हो भन्ने त्यो ठाउँलाई सुरुदेखि नै अयोध्या भनेर किन भनिएन भन्ने प्रश्न मनमा उठिरहेको उनले सुनाए। सीता जन्मेको ठाउँलाई आजसम्म जनकपुर भनिन्छ। राम जन्मिएको वास्तविक ठाउँ नै त्यही हो भने त्यो ठाउँको नाम पहिलेदेखि नै अयोध्या किन भएन, पछि मात्र किन त्यसलाई अयोध्या भन्न थालियो भनेर जिज्ञासा जाग्यो। त्यसपछि आफूले रामायणसँग जोडिएका विभिन्न ठाउँमा पुगेर अध्ययन गरेको रामायणका प्रसङ्गहरूलाई नेपालका पौराणिक स्थानहरूसँग तुलना गरेको र एउटा निष्कर्ष निकालेको उनको भनाइ छ। रामायण भनिएको अयोध्या भारतमा नभएर हाम्रै पर्साको ठोरीमा रहेको निष्कर्षमा म पुगेँ। उनीहरूले त्यो ठाउँमा गएर पनि मैले अध्ययन अनुसन्धान गरेँ। मेरो निष्कर्ष त्यही हो, यसमा केन्द्रित रहेर अध्ययन अनुसन्धान होस् भनेर मैले सानो लेख पनि लेखेँ। अहिले प्रधानमन्त्री केपि शर्मा ओलीले ठोरीमा रामको जन्म भएको भनेर अभिव्यक्ति दिँदा आफ्नो लगनशीलता र मेहनतले केही हदसम्म सफलता पाएको अनुभूति भएको उनले सुनाए। यही नै सत्य हो भनेर मैले दाबी गरेको होइन, उनले भने, तर अयोध्या ठोरीमा पनि हुन सक्छ। विभिन्न सन्दर्भ रामायणका कथावस्तुले रामको जन्म भएको अयोध्या जनकपुरबाट त्यति टाढा होइन भन्ने नै देखिन्छ। यसमा थप अध्ययन हुनुपर्छ भन्ने मेरो आशय हो। उनले 10-12 दिन अघि आफूलाई राम जन्मभूमि अयोध्याबारे अध्ययन अनुसन्धान अघि बढाउन एउटा समिति बनाउन प्रस्ताव गरिएको पनि उनले बताए। तर प्रधानमन्त्रीले नै राम जन्मभूमिबारे यसरी अभिव्यक्ति दिनुहुन्छ भनेर मलाई थाहा थिएन। मसँग यसबारे थप कसैले सोधखोज गरेको पनि थिएन, उनले भने। राम जन्मभूमि अयोध्याबारे भारतमै व्यापक विरोध छ। लामो समय अयोध्याको विवादित क्षेत्रमा अदालतले सुनवाई गरेको छ। मुस्लिमहरूको प्रख्यात बाबरी मस्जिद र हिन्दूहरूको राम मन्दिरबारे लामो समय विवाद चल्यो। अदालतले तथ्य र प्रमाणको आधारमा भन्दा पनि बहुसङ्ख्यक बाधाका आधारमा विवादास्पद भूमिका स्वामित्व विवाद सुल्झाएको भारतकै विज्ञहरूले बताउँदै आएका छन्। गत वर्ष नोभेम्बरमा बीबीसी हिन्दीले प्रकाशित गरेको एक रिपोर्ट अनुसार अयोध्या विवादमा सर्वोच्च अदालतले आफ्नो फैसलामा एक खास रिपोर्टलाई उल्लेख गरेको छ, जसमा बाबरी मस्जिदको तल कुनै हिन्दू मन्दिर थिएन भनिएको छ। Professor Suraj Bhan, Athar Ali, RS Sharma, DN झाले ऐतिहासिक पुरातात्विक प्रमाणको अध्ययन अनुसन्धान गरेर आफ्नो रिपोर्ट तयार पारेका थिए, जसमा बाबरी मस्जिदको तल हिन्दू मन्दिर छ भन्ने दाबीलाई खारेज गरिएको थियो।
भारतको सर्वोच्च अदालतले उक्त भूमिकाबारे विवादबारे फैसला सुनाएपछि भारतका चर्चित इतिहासकार प्रोफेसर डीएन झाले प्रतिक्रिया दिँदै हिन्दूहरूको अवस्थालाई महत्त्व दिएको बताएका थिए। दोषपूर्ण पुरातत्व विज्ञानलाई फैसलाको आधार बनाइएको छ। अदालतको फैसलाप्रति असहमति राख्दै उनले भनेका थिए। भारतीय पुरातत्व सर्वेक्षणले समेत सन्देहास्पद भूमिका निर्वाह गरेको प्रोफेसर झाको भनाइ थियो। विध्वंसअघि हामीले प्राचीन वस्तुको जाँचका लागि त्यहाँ लगिएको बेला एउटा ट्रेन्चको साइट नोटबुक नै दिएनन्। त्यसमा निकै महत्त्वपूर्ण प्रमाण थिए। भारतीय पुरातत्व सर्वेक्षणको भूमिकामा प्रश्न गर्दै उनले भने, प्रष्ट रूपमा भन्नुपर्दा यो प्रमाणहरू दबाउने प्रयास थियो। बाबरी मस्जिद विध्वंसपछि पुरातत्व सर्वेक्षणको टोलीले उत्खनन गर्दा पनि पूर्वाग्रही मानसिकताका साथ काम गरेको उनको आरोप छ। उनीहरूले ती प्रमाणलाई दबाए जसले मन्दिर तौथरीलाई काट्थे, तर कुनै ठाउँमा उत्खनन गर्दा वैज्ञानिक मूल्य मान्यतालाई होस् हेरोस् भन्ने हुन्छ। अयोध्याको मामिलामा त्यो भएन। सामाजिक सञ्जालमा आलोचना भएको छ। यो प्रधानमन्त्रीको अभिव्यक्तिबारे पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीका वचन र कर्मले सीमा नाघेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रधानमन्त्रीको उक्त भनाइमा व्यङ्ग्य गर्दै महाभारतको कुरुक्षेत्र पनि झापाको तल्लो फाँटमा छ भन्ने घोषणा पो हुने हो कि भनेका छन्। प्रधानमन्त्रीको भनाइमा अयोध्या नेपालको ठोरीमा पर्दछ, फेसबुकमा उनले लेखेका छन्। अब महाभारतको कुरुक्षेत्र पनि नेपालको झापा तल्लो फाँटमा छ भन्ने तथ्य प्रधानमन्त्रीको घोषणा गर्ने हुन् कि? पूर्व परराष्ट्र मन्त्री समेत रहेका उनले प्रधानमन्त्रीका अभिव्यक्तिलाई अराजक र अनियन्त्रित संज्ञा दिएका छन्। उनले प्रश्न गरेका छन्, सम्माननीय प्रधानमन्त्रीको अराजक र अनियन्त्रित अभिव्यक्तिहरूले मनोविज्ञान के हो? वास्तवमा नेपालको परराष्ट्र सम्बन्धलाई धुवाजुवा पारेर नेपाललाई सङ्कटमा धकेल्ने काम किन भइरहेको छ? उनले अहिलेको परिस्थितिमा हाम्रो सिमानामा भारतीयहरूले अन्तर्राष्ट्रिय कानुनको विपरीत बनाइएको बाँधहरूको तराई मधेसमा थुप्रै जलमग्न गाउँ गाउँको समस्याबारे नेपाल सरकारले बोल्नु भन्ने प्रश्न पारे। तर यस्ता जनताको पीडामा प्रधानमन्त्रीलाई वास्ता छैन। यथार्थमा उहाँको वर्तमान अभिव्यक्ति अनियन्त्रित र अराजक छन्, उनले भनेका छन्। सत्तारूढ नेकपाकै केन्द्रीय सदस्य विष्णु रिजाल पदमा बसेर बेतुका र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्ने बताउँछन्। अपमानित र पौराणिक र विवादास्पद कुरा बोलेर विद्वान भइन्छ भन्नु ठूलो भ्रम हो। ट्विटमा उनले लेखेका छन्, फुकी फुकी पाइला चालेर भूमि फिर्ता ल्याउनु पर्ने बेलामा विरोधी र उत्तेजनाका लागि एकपछि अर्को मसला दिनु दुर्भाग्यपूर्ण होइन, रहस्यमय छ।
खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।